राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने कास्की प्रहरीको हिरासतमा, आइतबार अदालतमा उपस्थित गराइने। रवि लामिछाने पक्राउको प्रतिरोधमा काठमाडौँ र पोखरामा रासोपाको विरोध प्रदर्शन, सहकारी पीडितलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद लगायतका प्लेकार्ड बोकी नारा लगाइयो। रवि लामिछानेलाई पक्राउ गरेर दुई तिहाईको सरकारले दम्भ देखाएको रासोपाका उपसभापति डीपी अर्यालको आरोप, पक्राउ गर्नु राजनीतिक पूर्वाग्रह प्रेरित कदम रहेको ठहर। संगठित अपराधमा सहभागीहरू वर्तमान मन्त्री परिषदमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको आरोप, अहिले कुशासनको अभ्यास भइरहेको दावी। नयाँ राजनीतिक दलप्रति पुराना राजनीतिक दलको आचरण कस्तो छ भन्ने कुरामा उनीहरू नाङ्गिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई, भन्छन् हिजो सरकार नाङ्गियो, गगन थापा नाङ्गिए। वास्तविक सहकारी पीडितको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने पूर्व मन्त्री समेत रहेका सांसद विराज भक्त श्रेष्ठको भनाई, सहकारी पीडितको रकम फिर्ता गराउन सरकारलाई दबाब दिइरहने उल्लेख। निष्कर्षमा पुगिसकेको विषयलाई प्रतिशोध साध्नु राजनीतिक खेल भएको रासोपाका सांसद शिशिर खनालको आरोप, भन्छन् रवि लामिछानेको पक्राउ प्रमाणमा होइन, राजनीतिक प्रतिशोधमा भएको छ। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जिल्ला बेला स्थगित, कहिलेदेखि सुरु गर्ने भन्ने बारेमा पछि मात्रै जानकारी गराइने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणको अनुसन्धानमा सघाउने विश्वास आफूले लिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, भन्छन् लोकतन्त्र विधिको शासन हो, पारदर्शिता हुनुपर्छ। सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउ परेको जानकारी गराइयो। लामिछानेलाई कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको सूचनामा उल्लेख। रवि लामिछाने पक्राउ पर्नुलाई हल्ला र चर्चाको विषय बनाउन आवश्यक नभएको वरिष्ठ अधिवक्ता तथा माओवादी केन्द्रका नेता रामनारायण बिडारीको भनाई, कस्तो व्यक्तिको नेतृत्वमा छौँ भनेर कार्यकर्ताले एकपटक सोच्नुपर्ने सुझाव। विपद सङ्कटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत पुनर्स्थापना र पुनर्निर्माणका लागि सरकारले 43 करोड रुपैयाँ पठाउने, विपद सङ्कटग्रस्त स्थानीय तहलाई तत्काल 50 लाखदेखि 1 करोड रुपैयाँसम्म अनुदान पठाउन रकम निकासाको पनि तयारी। सरकारले पोहोर कार्तिक पछिका सबै विपदजन्य घटनाका पीडितलाई राहत दिने, पुनर्निर्माण पुनर्स्थापना एवं अस्थायी आवास निर्माणका कार्यक्रम समयसीमा तोकेर सक्दो छिटो गर्ने तयारी। माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने पुष्पकमल दाहाल प्रचण्डको भनाई, आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्ने प्रतिबद्धता। माओवादी एकताबद्ध भए 64 साल दोहोरिने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको दावी, जनताको जीवन बदल्ने अभिभारा अब माओवादीले मात्रै पूरा गर्न सक्ने उल्लेख, अब क्रान्तिकारीहरूको एकता आवश्यक रहेकोमा जोड। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै पनि आशा अपेक्षा नरहेको भीम रावलको भनाई, भन्छन् एकीकृत समाजवादी नेकपा यसमा जाने सोच पनि बनाएको छैन। माओवादी र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि नयाँ ढङ्गले सोच्न जरुरी रहेको माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई, केही असन्तुष्टिका कारण तितर बितर भएको माओवादी आन्दोलनलाई एकताबद्ध गर्न ठूलो छाती गर्नुपर्ने आवश्यकता रहेको तर्क। वाम गठबन्धनको अघिल्लो सरकार ढालेर कम्युनिस्टको लोकप्रियता घटाउन वर्तमान सरकार गठन गरिएको पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आरोप। सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माओवादी नेता वर्षमान पुनको माग। रवि पक्राउ पर्दा धनराज र ऋषिकेशलाई किन छुट दिएको भन्दै गरे प्रश्न। बाराको बरियारपुरमा लाग्ने विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मन्दिरमा जाने दर्शनार्थी र भक्तजनहरूका लागि शुद्ध खानेपानीको प्रबन्ध मिलाउन मन्त्री प्रदीप यादवले दिए मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन। सवारी चलाउन अब लाइसेन्स कार्ड नचाहिने प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक छैन। पूर्व मन्त्री भगवती चौधरीको पहलमा सुनसरीका 100 विपन्न परिवारलाई निशुल्क घर दिइने, ताइवानी संस्था चुजी फाउन्डेसनको सहयोगमा फरवार्डले ती घरहरू निर्माण गर्ने। वीरगञ्जमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 20 भन्दा बढी नेता कार्यकर्ताले रासोपा परित्याग गरी जनमत पार्टीमा प्रवेश गरे।
नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 28 जना घाइते। घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै। झापाको कमल गाउँपालिकामा बसले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमा मृत्यु, स्थानीयले बस जलाए। पूर्व पश्चिम राजमार्गमा तनाव सृजना। गोर्खाको चुम्नुब्री गाउँपालिकामा 30,000 भोटमा फलेका करोडौं मूल्य बराबरको स्याउ कुहिने अवस्थामा जनप्रतिनिधि र व्यवसायीले गरे सरकारसँग बजारसम्म स्याउ ल्याइदिन माग। काठमाडौँको हाँडीगाउँमा कहीँ नभएको जात्रा मनाइयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोल लगायतको सहभागिता। बागलुङको ढोरपाटन शिकार आरक्षणमा यस यामको शिकार सुरु। 12 नाउर, 8 झरल र 11 बदेलको शिकार गर्न अनुमति। जुम्लाका किसान मार्से धान काट्न र भित्र्याउनमा व्यस्त। मार्से धानको क्षेत्रफल भने वर्षेनी घट्दै। चाडपर्वको मौसमसँगै यति बेला ताप्लेजुङका किसानलाई अलैँची थन्क्याउने चटारो। किसानहरू भन्छन् तिहार पर्व पनि अलैँची बगानमै बित्छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा एक महिनादेखि लगातार उडान अवरुद्ध। महत्त्वपूर्ण चाडपर्वको समयमा लगातार उडान अवरुद्ध हुँदा नागरिक पनि असन्तुष्ट। अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा पर्यटकको भिड बढ्दै। रामेछाप र सिन्धुली जोड्ने खुरकोटको पुल निर्माणको काम तीव्र। थप काम सकेर परीक्षण गरी गाडीको आवतजावत गर्ने अब 3 देखि 5 दिनसम्मको समय लाग्ने नेपाली सेनाको भनाई। कैलाली र बाँकेबाट 27 जना जुवाडी पक्राउ। 4 थान मोटरसाइकल, 1 थान स्कुटर र 12 थान मोबाइल पनि बरामद गरिएको प्रहरीद्वारा जानकारी। नवीन सुब्बा निर्देशित फिल्म गाउँ आएको बाटोलाई आइतबार हङकङमा प्रदर्शन गरिने। चिनिया दर्शकलाई लक्षित गरी पहिलो पटक नेपाली फिल्मको स्क्रिनिङ गर्न लागि निर्देशकको भनाई। आगामी फिल्म पूर्णबहादुरको सारङ्गीसँग जोडिएको सन्दर्भबारे कलाकार प्रकाश सपुतले दिए स्पष्टीकरण। भन्छन् सृजना निर्माता वा कलाकारको दम्भले चल्दैन। 21 मुलुकका 100 भन्दा बढी कलाकार काठमाडौँ भेला हुँदै आइतबारदेखि 10 दिनसम्म काठमाडौँको गोकर्ण रिसोर्टमा कार्यशाला सुरु हुने। कतारमा अक्टोबर 23 देखि 27 तारिकसम्म हुने AFC under 17 Asian cup छनौट प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय युवा टोलीको विदाई। समूहमा नेपाल सहित जापान, कतार र मङ्गोलिया आबद्ध। साफ महिला च्याम्पियनसिपमा नेपाल र भुटान बीच गोल रहित बराबरी। प्रतियोगिता अन्तर्गत आज समूह एका बङ्गलादेश र पाकिस्तान खेल्ने कार्यतालिका। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि रुस भ्रमणमा जाँदै। 4 महिनामै मोदीको दोस्रो रुस भ्रमणप्रति पश्चिमा देशहरूको चासो बढ्यो। मलेसियाले श्रमिकको न्यूनतम पारिश्रमिक 1700 रिङ्गेट तोक्यो। बढेको पारिश्रमिक आगामी फेब्रुअरी 1 देखि कार्यान्वयनमा आउने। गाजाको शरणार्थी शिविरमा इजरायली आक्रमणमा 33 जनाको ज्यान गयो। युद्धविरामको प्रयास निकै कठिन रहेको विश्लेषण। र सुडानमा 30 लाखभन्दा बढी मानिसहरू हैजाको जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफको भनाई।